सम्पूर्णमा छेदेलो झोरले नमस्ते, म युवराज गुरुङ। यति बेला नयाँ सालको बेला छ, वसन्त ऋतुको मौसम छ। तपाईहरू सम्पूर्णमा 2081 सालको नववर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज चाहिँ म तपाईहरूलाई हाम्रो घरको छतमा रहेको रुफटप गार्डनको भिजिट गराउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। सर्वप्रथम यतैबाट जाउँ। यो फुल यस्तो छ, पर्पल कलरको फुल छ यो। यसको नाम एक्ज्याक्ट नाम चाहिँ मलाई पनि थाहा भएन र भर्खरै फुलेर यो कुनै केही चाहिँ यसरी छ, यस्तो छ है, यस्तो फुल छ यो। अलिक सुकेछ पातहरू। यतापट्टि रातो गुलाफी तपाईँहरू देख्नुहुन्छ, यहाँ गुलाब फुलिरहेको छ है। कस्तो लाग्यो हाम्रो घरको गार्डनको गुलाब, तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। एउटा फुलिसक्यो, यहाँ एउटा फुलेर काट्नु भएछ श्यामाले, अर्को भर्खर यहाँ सानो छ, यो ठुलो। हेर्नुहोस् गुलाब यसरी मजाले फुलिरहेको छ। वसन्त ऋतुको मौसम, त्यसै गुलाब त राम्रो फुल्ने नै भयो। यहाँ हाम्रोमा अरू सबै रातो गुलाब मात्रै छ, यो एउटा मात्रै सेतो गुलाब हो। यो फुल्न लागिरहेछ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो फुलेपछि एकदमै राम्रो हुनेछ, तर अहिले भर्खर यो कोपिला खेलेको छ, एउटा मात्रै कोपिला छ। यहाँ अर्को पनि रहेछ सानो, यो पनि फुल्न लागेछ। दुबो गार्डन हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। अस्ति हाम्रो जौलीहरूको गुना काकीले यहाँ धमाकेदार फोटो सेसन गरेर जानुभएको थियो। तपाईँहरूले कतिले त फोटो हेरी देखिसक्नुभयो होला। यो चाहिँ हात्तीबार भन्छ, खास नाम चाहिँ के हो तपाईँहरूले थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यो हात्तीबारकै प्रजाति हो हुनु चाहिँ। यो धेरै गार्डन बनाउँदाखेरि नै रोपेको सानो थियो, अहिले यति ठुलो भइसक्यो। यसको काँडाले चाहिँ घोच्यो भने ओरेली काँडाले चसे चसे भन्थ्यो, यो हात्तीबारको काँडाले चाहिँ चसे पाऱ्यो भने बिताउँछ। हेर्नुहोस् है, यस्तो हुन्छ। सानो थियो यो, यसरी यो पातहरू ठुलो भएपछि काट्दै काट्दै जाँदाखेरि यो यति अग्लो भइसक्यो। यो फेरि झर्छ, फेरि यहाँबाट नयाँ पलाउँछ। यो काटेपछि सो पिसको लागि हो खास, यो फुल्दैन यो चाहिँ। यताबाट देख्नुहुन्छ यो छाता, अम्ब्रेला, यो छाता यस्तो छ। पूजाको यो मन्दिरको नरिवल त्यत्तिकै बसेको छ। यसलाई हाम्रो मोटे सोल्टीले बिताउनुहुन्थ्यो, अहिले उहाँ पनि अध्ययनको लागि जापान जानुभयो। यो हाम्रोमा अलिकति यस्तोहरू भरि छ। यता यो फुल देख्न सक्नुहुन्छ तपाईँहरूले। यसको चाहिँ बास्ना एकदमै मिठो आउँछ। अब यो अलि पछि फुल्न लागेको छ। यो फुल्दा चाहिँ यहाँ मौरी एकदमै धेरै हुन्छ, भन्न गरेर यहाँ बस्न पनि गाह्रो हुन्छ, मग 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 बास्ना आउँछ। तपाईँहरूलाई फुलेपछि पछि म भिडियो देखाउने नै छु। यहाँ मुनि अर्को फुल छ, यो फुलहरू पर्पल कलरको फुलिरहेको छ। यो भित्र हाम्रो खरायो पनि छ, दुईवटा खरायो छ हाम्रो यहाँ। यहाँ पर चरा पनि छ एउटा, चरा पनि छ, नआउने खालको चरा यस्तो छ। ल हेर्नुहोस्, यहाँ गुलाफी मजाले फुलिरहेको छ। अर्को ठुलो गुलाब हाम्रो यो यसरी गार्डनमा फुल। ल हेर्नुहोस्, तपाईँहरूलाई हाम्रो घरको गार्डनमा फुलेको गुलाब कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, डट डट डट। त्यसपछिको भाग चाहिँ तपाईँहरू नै थप्दै जानुहोस् है। हेर्नुहोस् यस्तो छ। यो पर्पल कलरको फुल चाहिँ भुइँको चाहिँ, यसको नाम के हो मलाई नि एक्ज्याक्ट थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। अनि यो सँगै गुलाबसँगै रहेको यहाँ यो यसको यो फुलको नाम इन्द्रकमल हो। यहाँ चाहिँ यो अलि पछि फुल चाहिँ कोपिला खेलिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यस्तो कोपिला खेलेको छ। यो फेरि सेतो कलरको फुल छ, एकदमै मिठो बास्ना आउँछ। गीतै छ इन्द्रकमलको, यो नानीको शिरैमा इन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना भन्ने गीतै छ। ल हेर्नुहोस् गुलाब कस्तो लाग्यो हाम्रो घरको गार्डनमा फुलेको गुलाब, तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। र यो फुलको नाम पनि मलाई एक्ज्याक्ट थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यो गार्डन बनाउँदाखेरि नै लगभग लगभग 16-17 वर्ष भइसक्यो गार्डन बनाएको। त्यतिखेरदेखिको सानो थियो, अहिले बढेर यसको बोटै यत्रो भइसक्यो। यहाँ डाँठ हेर्नुहोस्, यसलाई कटिङ गर्नुपर्ने हुन्छ बेला बेलामा। केही स्याहार सुसार चाहिँ गर्न समय दिनुपर्ने हुन्छ गार्डनलाई। दुबो पनि अब काट्ने बेला हुन लागेको छ, अलि पछि फेरि यसलाई काट्नुपर्ने हुन्छ। यति अग्लो भइसकेको छ, हेर्नुहोस् रियल दुबो है हजुर यो। फेरि यसलाई हल्का कटिङ गर्नुपर्छ अलि पछि। यो पनि हो, तुलसीको मठ देख्न सक्नुहुन्छ। यही तुलसीको मठ, तुलसी त यताबाट पलाएको छ अहिले त मठमा। यति यता दुर्गा देवी हुनुहुन्छ, यता जय शम्भो शिवजी हुनुहुन्छ, श्री गणेशाय नमः गणेशजी हुनुहुन्छ यता चारैपट्टि। यहाँ राम सीता हुनुहुँदो रहेछ यतापट्टि, उखुको बोट छ यता। यस्तो छ है हाम्रो गार्डन हजुर। त्यसै गरी यता अर्को गुलाब छ, यो चाहिँ भर्खर फुल्नलाई सुरु गरिसकेको छ। एउटा चाहिँ फुलिसकेको थियो, यहाँ अर्को फेरि फुल्दो रहेछ। यहाँ धेरै छ बोटहरू। अब यो फुल चाहिँ यसो त्यहाँ छ, त्यहाँ छ, यहाँ छ, यो सबै फुल्दा चाहिँ एकदमै आकर्षक हुन्छ यो अहिले। ल यस्तो छ गार्डन चाहिँ, तपाईँहरू देख्न सक्नुहुनेछ गार्डन। तपाईँहरूलाई यहाँ छतमा पनि देखाउँदैछु म माथि, योभन्दा माथिल्लो तलामा पनि गएर चाहिँ हाम्रो पल्लो विमल बाबु मामा घर हो यो, लाउरे टोल हो यो खास यो। तपाईँहरूलाई यो ठाउँ कुन कहाँ पऱ्यो होला भन्ने लाग्ला होला। यो काठमाडौँ महानगरको वडा नम्बर 7मा चाबेल मैजुबालसँगै रहेको लाउरे टोल हो यो चाहिँ। लाउरे टोल अहिले लक्ष्मी टोल पनि भनिन्छ। खास यसको पुरानो पपुलर नाम चाहिँ लाउरे टोल नै हो। ल हरियो धनियाँ छ हजुर, यो कस्तो लाग्यो त भनेर हेर्नुहोस्। हाम्रो लोकल भालेको सुपमा टुच्चो लगाउँदा कम्ती मिठो हुँदैन यो फेरि। यस्तो छ है हाम्रो हरियो धनियाँ। यहाँ पहिला डल्ले खोर्सानी लगाएको थिएँ, एकदमै राम्रो भएको थियो। यसपालि त्यति डल्ले खोर्सानी चाहिँ राम्रो भएन, त्यो भएर यो हरियो धनियाँ छरेको यो एकदमै राम्रो बाक्लो थियो, बाक्लो उम्रेको थियो, अझै यो छाटेर यतिको भएको यस्तो छ। यो अगाडिको ठुलो घर चाहिँ भाटभटेनी सुपर स्टोर हाम्रो मिनबहादुर दाईको, तपाईँहरूले देख्नुभएको छ। अब यस्तो छ। यो चाहिँ हाम्रो अर्को किचन हो, सोलुको अर्ग्यानिक मालहरू यहाँ फ्राई गर्ने ठाउँ हो। दुईवटा ग्यास सिलिन्डर स्ट्यान्ड बाईमै छ। करोड करोडको अर्ग्यानिक मालहरू हामी यहाँ फ्राई गर्छौँ। यहीँ मकै भुटेर भर्खरै हाँडी देख्न सक्नुहुन्छ, हाँडीमा भुटेको मकै पक्कै पनि कति मिठो कमुलो हुन्छ, तपाईँहरू जो जसले खानु भएको छ थाहै होला। यतापट्टि म देखाउँदैछु, यहाँ यस्तो छ। यो प्लान्ट कसले चिन्नुभयो? यो रोजमेरी हो है। यो धनियाँ जस्तै मासुहरूमा लगाएर खानु मिल्ने रहेछ, अङ्कलले ल्याउनु भएको। यसो बास्ना आउँछ, यो मक्क आफ्नै खालको हुन्छ, तर मलाई चाहिँ ठिक लाग्छ, स्ट्रङ छ बास्ना यसको। यस्तो छ। यो खोर्सानी, खोर्सानी त्यति सप्रेन यसपालि हाम्रो फुल खेलेको रहेछ। यस्तो छ खोर्सानी। यो चाहिँ हाम्रो कम्पोस्ट मलको लागि यसरी हामीले बारेर बिन बनाइएको छ। टक्क यहाँ कुहिने चिजहरू यहाँ राख्ने अनि फुलमाहरू गमलामा लाउन मिल्छ। यो एकदम तितेपाती यहाँ अर्को पनि रोपेको छ। बोजो हुँदाखेरि एकदमै चाहिने धामी ढाकिराख्नु पर्थ्यो, त्यही पनि यो एउटा जडीबुटी नै हो, गाउँको फर्स्ट एडै तितेपाती हो। तपाईँहरूलाई थाहै होला, गाउँघरमा हँसियाहरूले काट्यो भने। यहाँ अर्को चिनिसक्नु होला यो पुदिना, एउटा अर्को फुल यहाँ छ। परदेखिको निलो घर गोपाल दाईको। गोपाल दाईले एङ्गलबाट हेरिराख्नु भएको छ ल। सब ठिकठाकै छौँ दाई, अब दसैँतिर आउनुहुन्छ ल। भन्दा माथि पनि गएर म तपाईँहरूलाई देखाउने छु टपमा गएर। तर आज चाहिँ पुरा काठमाडौँको आकाशमा तुवालो लागेको भएर आकाश चाहिँ खुलेको छैन, अँध्यारो छ पुरै। यो लाउरे टोल है हजुर, यो लाउरे टोल काठमाडौँ महानगरको वडा नम्बर 7 पर्ने चाबेल मैजुबालसँगैको लाउरे टोल। लाउरे टोल लक्ष्मी टोल पनि भनिन्छ। यो परदेखिको रिबेरा एकाडेमी हो, रिबेरा स्कुल। पर हाम्रो साइला मामा घर पनि देखिरहेको छ, मामा लाउरे टोल चाहिँ मेरो मावली टोल हो। सब मामाहरू छेमाहरू हुनुहुन्छ। यस्तो छ। सुमन दाईको घर देखिरहनु भएको छ। सुमन दाईको घर त अहिले बिक्री भइसक्यो।
मेरो मावली बोजू हुनुहुन्छ उहाँ चाहिँ। यहाँ चाहिँ बोजूको खाट थियो खास, त्यो चाहिँ छ्यामाले दान दिनुभयो बोजूको खाट। त्यही भएर अहिले यो चाहिँ पाहुना कोठा जस्तो भएको छ, पाहुना कोठा हो। पाहुना कोठाको रूपमा यसलाई प्रयोग गरिएको छ। यतापट्टिको चाहिँ यो चाहिँ मेरो रुम हो, यसलाई चाहिँ अहिले गोप्य नै राखौँ। अब तपाईँहरूलाई म तल हाम्रो भुइँमा पनि गार्डनमा फुलेका फुल देखाउन गइरहेको छु। हेरौँ नि, इन्डोर प्लान्ट हो यो चाहिँ, यस्तो छ, यस्तो छ भुइँमा। यस्तो छ इन्डोर प्लान्ट। भुइँमा गार्डनमा हाम्रो यस्तो छ आँगनमा। यतापट्टिको यो लहरे गुलाब हो, एकदमै धेरै फुलेको थियो, अहिले फुलेर झऱ्यो। कति बाटोमा हिँड्नेले टिपेर लगे। फुल राम्रो देख्नै हुँदैन मान्छेले। यो फुलको नाम कतिले चिन्नुहुन्छ ल नाम भन्नु होला। यसरी फुलेको छ यहाँ फुल, हेर्नुहोस्। ए फुलहरू यसरी फुलेको छ। यो फुलको नाम चाहिँ प्रेमलता है। जति सुन्दर फुलेको छ नाम पनि त्यति नै सुन्दर छ। बास्ना, यो फुलको बास्ना त्यत्तिकै मिठो छ, फेरि नाम पनि त्यति नै सुन्दर, प्रेमलता। प्रेमलता रे फुलको नाम चाहिँ धेरै पुरानो भइसक्यो। हरेक वर्ष यतिखेरै फुल्ने गर्छ, वर्षमा एकचोटि। बाहिरपट्टिबाट पनि देखाउँछु है म ल। यस्तो छ है फुल, है फुलहरू, है फुलहरू ल। मेरो जग्गाहरू यसरी फुलेको छ फुलहरू, यसरी फुलेको छ फुल। यतापट्टि ए यतापट्टिको चाहिँ धेरै चाहिँ बच्चाहरूले टिपेर लग्यो फुलहरू, यस्तै फुलेको।